गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका पक्षहरूसँगको संवाद जय गीत जय सङ्गीतको हाम्रो साझा अभियान झन्कार संगीत सम्वादको यो अर्को नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। नेपाली लोकदोहोरी क्षेत्रका पछिल्लो पुस्ताका चर्चित लोकदोहोरी गायक रञ्जित परियार आजको हाम्रो झन्कार संगीत सम्वादको पाहुना हुनुहुन्छ। नेपाली गीत सङ्गीतको दोहोरी एउटा महत्त्वपूर्ण पक्ष हो। त्यो महत्त्वपूर्ण पक्षभित्र कम क्षमतावान गायक मध्येका अब्बल दर्जाका नवगायक हुन् रञ्जित परियार। उनीसँगको झन्कार संगीत सम्वादको आजको बसाइमा हामी जीवन जगत र गीत सङ्गीतसँग जोडिएर कुराकानी गर्नेछौँ र हाम्रो कुराकानीबाट गीत सङ्गीतको क्षेत्रको विषयमा यहाँहरूले केही जानकारी प्राप्त गर्नुहुनेछ भन्ने हाम्रो अपेक्षा रहेको छ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। रञ्जितजी, कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद। सर्वप्रथम त यहाँ आएर मेरो केही मनका भावनाहरू राख्ने एउटा जुन वातावरण मिलाउनु भयो, यहाँप्रति हृदयदेखि धेरै धेरै सम्मान प्रकट गर्न चाहन्छु। मलाई अत्यन्तै मनपर्ने मान्छे पनि हुनुहुन्छ तपाईँ। म तपाईँको फेसबुकको स्ट्याटसदेखि लिएर हर कुराहरू लाइक कमेन्ट पनि मैले धेरै हेर्ने गरिरहेको हुन्छु। एकदम मनपर्ने मान्छे। अनि मैले बिन्दावासिनीबाट पनि केही गीतहरू बजाएर छ, हजुरलाई थाहा छ। र झन्कार संगीत सम्वाद हेरेर बस्नुहुने नेपाल टेलिभिजन एनटिभी प्लसमा रहनुहुने दर्शक श्रोता सबैमा हृदयदेखि साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु।
कहाँको परियार हो हजुर?
म गोर्खाको।
गोर्खाको। राजु परियार दाई चाहिँ लमजुङको,
मर्स्याङदी वारिपारी।
मर्स्याङदी वारिपारीका परियारको चाहिँ चल्ता पूर्जा छ।
हजुर।
दाजु अग्रजमा अनुजमा तपाईँ अब्बल हुनुहुन्छ।
त्यस्तो विधि त होइन, जे होस् लाग्ने प्रयास, आफ्नै गर्ने दुःख कर्म त छँदैछ।
कहाँ कहाँ सिक्नु भयो हो यो गीत गाउन?
गीत गाउन कहाँ सिक्नु भयो भन्दा पनि अब बच्चैदेखि नै गाउन थालियो। स्कुल पढ्दाखेरि देखि लिएर स्कुले जीवन, मेलापात, घाँस दाउरा त छँदैछ गोर्खामै।
उतै गोर्खै पढ्नुभयो?
अनि त्यही हो। त्यसपछि एसएलसी पश्चात काठमाडौँमा चाहिँ पढ्नुपर्छ उच्च शिक्षाको लागि चाहिँ आउने क्रममा चाहिँ अब दोहोरी साँझहरूमा आबद्ध हुँदै यहाँसम्म छु।
कुन दोहोरी साँझमा गाउनु?
मैले त दोहोरी दुई तिनवटा दोहोरी त गरेँ के अरे, तर अहिले चाहिँ म दरबार रोदीघर जमलमा अवस्थित छु।
भनेपछि बेस गायनको बेस पाठशाला दोहोरी साँझ हो।
एकदम दोहोरी साँझै भएर आयो
भ्याइन्छ दोहोरी साँझमा गीत गाएर, एल्बमतिर गीत गाएर, कार्यक्रमतिर गएर पढ्न सबैतिर म्यानेज भयो।
गरिरहेको छु, अहिले पनि भ्याइरहेको छु। अहिले पनि म दोहोरीमै आबद्ध छु। कलेज त भर्खर भर्खर सकियो, कार्यक्रमतिर अलिअलि यसो मेसो मिलाउँदैछु।
पछिल्लो समयमा लोक गायकहरू एकदम स्टाइलिस्ट हिरो हिरो आइरहेछन् नि। रामजी, हाम्रो रामजी राजाको पनि स्टाइलिस्ट होइन, ऊहरू टप टु बटम देखिन्छ।
हजुर।
तपाईँले पनि कानमा मुन्द्रा लाउनु भएको छ, माला लाउनु भएको छ, हातमा त्यो ऊ लगाउनु भएको छ, कपालको स्टाइल छ होइन। पहिला पहिला चाहिँ ढाका टोपी लाउने होइन, दौरा सुरुवाल लाएर गीत गाउनेलाई।
यस्तो छ। अब हुन त अब समय वेगवान छ, समयपछि बदलिँदो क्रम त जारी नै छ, तर पनि त्यस्तो होइन कि तर पहिलाको जस्तो अब दोहोरी गायक भनेपछि मान्छेले हेर्ने दृष्टि नै चाहिँ ढाका टोपी लाएर चाहिँ दौरा सुरुवाल लाएर मात्रै चाहिँ गाउनुपर्छ, टिपिकल भेषमा मात्रै हुनुपर्छ भन्ने त्यो मानसिकता अहिलेको दर्शक श्रोतामा पनि छैन र अहिलेको कलाकारमा पनि छैन।
हजुर, छैन। हजुर
जस्तो अरू अरू कलाकारहरू अनि अरू सर्वसाधारण जस्तै हामी पनि त्यही नै हो, त्यही तरिकाले अलिकति मनको इच्छा मात्रै।
हजुर। तर भन्छन् नि कि हाम्रो लोकदोहोरी क्षेत्रमा चाहिँ पहिरन यो भएन, त्यो भएन, यो भयो, ऊ भयो, छाडा भयो, यो भयो, त्यो भयो भन्छन्। तर समयको बहावसँगै होइन, समाज परिवर्तनशील छ होइन, विश्व कहाँबाट कहाँ पुगिसकेको छ।
हजुर,
हामी सबै दौरा सुरुवालमै सधैँ रहिराख्नुपर्छ भन्ने पनि त छैन होइन।
एकदमै छैन,
समाज, समय र समाजअनुसार हामी परिवर्तनशील हुँदै जानुपर्छ।
एकदमै
तथापि हामीले आफ्नो धर्म, संस्कृति, रीतिरिवाज र परम्परालाई छोड्नुहुन्न, अनुशासनलाई तोड्नुहुन्न।
छैन, एकदमै।
होइन? रञ्जितजीको क्षमता स्वरमा हुन्छ, कपालको स्टाइलमा हुँदैन, होइन? के हो?
होइन, त्यो त हो कि, तर यस्तो तपाईँले भनेअनुसार धर्म संस्कृति त हामीले छोड्ने त्यो त छँदै छैन नै।
हजुर
तैपनि अब जस भिडियो गर्दाखेरि हामी त्यसमा अर्कै पहिरनमा हुन्छ, तर बाहिरी हामी बाहिर हिँड्दाखेरि म पनि हामी जे चाहिँ भिडियोमा देखिन्छौँ हामी त्यही रूपमा हिँड्नुपर्छ भन्ने त त्यो चाहिँ होइन।
हजुर।
त्यो कारणले मात्र अलिकति गेटअप चेन्ज मात्रै,
गीत त निस्के क्या अरे तपाईँका? धेरै नै गीत निस्के,
अलिअलि कोसिस।
एउटा गीत तपाईँको सुनौ।
मैले गीत त एक दुईवटा गीत राम्रै पनि भए, गीत त धेरै नै गरियो, धेरै नै गाइयो, आफ्नै लय शब्दमा पनि गरेँ। बिन्दावासिनबाट नबिना घिसिङको झम्के साजमा मेरो आफ्नै लय शब्दमा पनि थियो। केही समय पहिला एक महिना जति भयो दरौदीमा पुल ओइलेर झर्छ कि मन परेको फुल यहाँलाई थाहा छ, पुरानो गीत हामीले चाहिँ रि गरेका थियौँ। र अहिले भर्खरै मात्रामा बजारमा आइरहेको गीत, नयाँ गीत, बसन्त थापाको लय, प्रहलाद सुवेदीको शब्द र मेरो आवाजसँगै देवी हेर्ती दिदीको आवाज पनि छ। सोही टुक्का सुनाउँछु म, नयाँ गीत हो, यहाँहरू सबैले मन पराउनु भएको छ आजसम्म, भोलि के हुन्छ थाहा छैन। देखेपछि उठेको गुलाब ए फिक्का लाग्यो बोटेको गुलाब, ए चोली टिमीकै, ए चोली टिमीकै मैले राउकी नगरी आँखा झिमिकै, ए चोली टिमीकै मैले राउकी नगरी आँखा झिमिकै।
चोली टिमिकै, चोली टिमिकै
एउटा मौलिकता, नगरी हेरौँ कि आँखा,
आँखा झिमिकै, प्रहलादजीले यसको फुलबुटा भर्नु भएको छ बसन्तजीको लय।
एकदमै एकदम उहाँकै शब्द, उहाँकै थेगो चाहिँ
लोकदोहोरी क्षेत्रका अब्बल दर्जाका गीतकार मध्येको एकजना गीतकार हुनुहुन्छ प्रहलाद सुवेदीजी।
एकदमै मलाई एकदमै मनपर्ने, म उहाँको फ्यान पहिलेदेखिको।
हजुर, को को गायक मनपर्छ? गायक सोध्नुपर्छ गायक आएको बेलामा,
गायक मनपर्ने त धेरै हुनुहुन्छ पछिल्लो समयमा, तर पनि एउटा पुरानो आस्था उहाँकै गीत बढी सुनेर चाहिँ यो क्षेत्रमा चाहिँ आउने रहर मनमा भएको भनेको राजु दाई नै हुनुहुन्छ।
त्यो आफूलाई बढी मनपर्ने।
राजु परियार दाई हामीले एकदमै मान्नुपर्ने दाई हुनुहुन्छ। अनि पछिल्लो समयमा त धेरै हुनुहुन्छ, जस्तै रामजी दाई हुनुहुन्छ अगाडि, रामजी दाई, हाम्रो कुलेन्द्र दाई हुनुहुन्छ, खुमन दाई, सबै दाईहरूको नाम लिनुपर्ने हुन्छ। अब एउटा दाई फेरि सम्झेन भने फेरि रिसाउनु होला भन्ने पिर हुन्छ।
सबै दाइहरूलाई फेरि सम्झेन भने एउटा दाइ रिसाउनु होला भन्ने पिर होइन।
जे होस् पुरानोमा चाहिँ अब राजु दाई, पुरुषोत्तम दाईहरूको गीत सुन्दै आएको हामी, त्यही नै हो, उहाँहरूकै देखासेखी गर्ने प्रयासमा जुटिरहेको छ।
अनुजहरूले अग्रजहरूले देखाएको बाटोमा आउनु राम्रो कुरा होइन।
एकदम
अग्रज फलानु गायक जस्तो हुन्छु भनेर यो क्षेत्रमा गायक बन्न आएका त्यस्ता अनुजहरू देख्दा अग्रजहरूलाई पनि होइन एउटा इज्जत मान सम्मानको अनुभूति हुन्छ भन्ने हामीलाई लाग्छ।
एकदम।
गायिका को मनपर्छ?
गायिका बिमा कुमार दुरा, पछिल्लो समयमा विष्णु माझी, धेरै दिदीहरू हुनुहुन्छ। सबैको नाम यसरी सोध्नु चाहिँ खासै वास्तवमा त्यति धेरै त्यो चाहिँ हो, त्यति धेरै उत्तम पनि होइन जस्तो लाग्छ, किनभने सबै कलाकारहरू नजिक हुनुहुन्छ।
होइन, अब सोध्नु पऱ्यो नि के छ गायक गायिकाको कुरा होइन। दर्शकहरूलाई थाहा होस् न रञ्जितजीलाई कुन को गायक गायिकाको मनपर्छ एउटा।
जे होस् पुरानो हामी चाहिँ पुरानै स्रष्टाहरू, पुरानै गायक गायिकाको गीत सुन्दै आएको कारणले गर्दाखेरि अहिले त हामी धेरै कलाकारसँग नजिकै छौँ लगभग,
यस्तो छ नि, कलाकारिताको क्षेत्रमा एउटा गायकले अर्को गायकको अस्तित्व स्वीकार्दैन देखिन्छ, हामी त्यस्तो धेरै कम स्वीकार्छन् एउटा गायिकाले अर्को गायिकाको।
होइन? त्यो सुन्नमा आउने मात्रै होला, तर अरूले जे जस्तो व्यवहार गरे पनि
र हामी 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 गीत सङ्गीतको जयका निमित्त होइन एउटा गायक गायिकाले चाहिँ सम्मान गरिराख्दा अर्काको पनि प्रशंसा गरोस् भन्ने हाम्रो चाहना।
एकदमै होइन, ममा चाहिँ त्यो छैन कि एकदमै मसँगै रहनु भएका सहकर्मी साथीहरू मसँग
अरूको प्रशंसा गर्नलाई ठुलो हृदय चाहिन्छ।
एकदमै एकदम
हामी बिन्दुवासीले प्रारम्भदेखि अरूको प्रशंसा गर्ने जुन संस्कारको सुरुवात गरे त्यो अहिले धेरै लागू पनि हुँदै गइरहेको छ होइन।
एकदम एकदमै छ।
अरूको सम्मान नगरी आफ्नो सम्मान हुँदैन।
होइन, मलाई
त्यस कारण कलाकारिता क्षेत्रभित्रमा पनि अरूको सम्मान गरून् कलाकारले भन्ने चाहना।
चाहिँ कसैको केही पनि त्यस्तो विधि अरूलाई नराम्रो भनौँ, अरूको कुभलो चिताउँ मेरो मनमा छैन। म सँगै सँगै काम गर्ने सहकर्मी साथीहरू मेरो एकदमै मिल्ने साथीहरू पनि हुन्छ। उहाँहरूसँग हामी जुन रूपमा मिलेर हिँड्छौँ साङ्गीतिक क्षेत्रमा पनि त्यही रूपमा हाम्रो मनको भावनाहरू एकदमै मिल्ने हुन्छ। मैले कसैको पनि रिस राग गर्नु मेरो मनमा त्यो छैन।
त्यो नवीना घिसिङसँगको गीत सुनौँ न हामी।
एकदमै हुन्छ। झम्के साथमा आफैतमा हामी वृन्दावनबाट पठाएको गीत हजुरलाई थाहा छ। झम्के साथमा भेटौँ न माया, मिठा मिठा बसेर गफ गरौँ भन्ने टाइपको गीत थियो, थाहा छ नि।
त्योभन्दा अगाडिको गीत पनि एउटा राम्रो छ नि तपाईँको।
मैले गीत त धेरै नै गरेँ। एउटा गीत सबैले रुचाउनु भएको गीत मैले एकनाथ दाइको गीत पनि गरेँ, शिव हमाल दाइको गीत पनि गरेँ।
हजुर।
केही समय पहिला आएको गीत थियो, केशव बगालेको प्रस्तुतिमा रहेको मेरो आवाज अनि शान्त परियारको आवाज, जसमा खिमसेन्जुरीको लय अनि नेत्र अर्याल दाईको शब्द थियो। कामना डिजिटलबाट बजारमा आएको गीत एकदमै मलाई धेरै हेल्प सपोर्ट गर्नुभएको, मैले जहाँ गएर पनि उहाँको नाम छुटाउँदिनँ।
टुकराज मामा गाडा। हजुर हजुर।
टुकराजीलाई म हृदयदेखि धेरै धेरै सम्मान टक्राउन चाहन्छु। चोली सिलाऊ भनेर मलाई ठुली भयो, नहिन जामलाई बुझ्ने होइन कहिले, सानो तिमीलाई गरेको गरेछु, गरेको गरेछु चोखो माया मैले।
सानो तिमीलाई गरेको गरेछु, गरेको गरेछु चोखो माया मैले, यो बहुत चर्चित भयो गीत।
एकदम
यसलाई चाहिँ पथभ्रंश गरेर पनि धेरै गायकहरूले बजारमा
त्यो त बुझाइमा भर पर्ने कुराहरू हो होइन। अब यसमा भिडियो हजुरले नै हेर्नुभयो होला, यसमा भिडियो पनि अश्लील कुनै पनि नराम्रो छैन। हामीले ड्रेसअप पनि त्यस्तै राम्रै छ
झङ्कारमा त हामी धेरै चाहिँ बजायौँ पनि त्यो गीत।
एकदमै। अनि यसमा शङ्कर दाई आफैले गर्नुभएको छ, नायिका आशा भूषाल, हामी सबै टिम राम्रो तरिकाले गरेको गीत हो, एकदमै राम्रो, एकदमै एकदमै मैले स्टेजमा पनि र मलाई राम्रो गराएको गीत पनि नै हो।
आशा भूषाल गीत प्रमोसन पनि राम्रै भयो त्यो, तपाईँले स्टेजमा पनि धेरै गाउनुभयो गीत। अब पढ्दै हुनुहुन्छ, पढेर उच्च शिक्षा हासिल सकेपछि जागिर अन्तै गएर पेसा परिवर्तन हुन्छ कि गायन?
मेरो यस्तै त छैन चाहिँ पढेर ठुलो जागिरे भएर चाहिँ
तर सङ्गीत क्षेत्रमा आएका, पछिल्लो पुस्तामा आएका राम्रा गायकहरूमध्ये हो तपाईँ। हाम्रो नजरमा हामीले तपाईँका धेरै गीतहरू सुनेका छौँ र तपाईँ इस्टाब्लिस्ड हुने एउटा स्वर हो र तपाईँले लामो समय नेपाली गीत सङ्गीत लोकदोहोरीको प्रतिनिधित्व गर्नुहुन्छ भन्ने हामीलाई लाग्छ।
धन्यवाद यसको लागि।
तपाईँको के छ सोच, यस लामो समय जान्छ यो?
त्यस्तै मलाई के लाग्छ भने म चाहिँ भोलि गएर चाहिँ ट्र्याक चेन्ज गरेर चाहिँ टर्नै चेन्ज गरेर चाहिँ अर्कै जागिर लागेर चाहिँ करोडपति अरबपति हुम्ला भन्ने मेरो मनमा त्यस्तो छैन। जस्ट लोकसङ्गीत क्षेत्रमा रहेर नै बाँच्न पाऊँ, शिर ठाडो पारेर हिँड्न पाऊँ, फलानु गायक यसरी चाहिँ आत्मसन्तुष्टि छ, सङ्गीत क्षेत्रमै लाएर लोकदोहोरी गायक भनेर चिनिने पाऊँ, यही नै हो मेरो ठुलो आशा अभिलाषा, केही छैन खासै।
लोकगीत कतिको सुन्नुभयो, कतिको गाउनुभयो, कुन लोकगीत मनपर्छ तपाईँलाई,
एकदमै सुन्छु म लोकगीत।
कुन धेरै गुनगुनाउनु भयो लोकगीत?
लोकगीत त मैले प्रायः जसो नयाँ नयाँ गीतहरू नै के के आउँछ भनेर चाहिँ हामी नयाँ गीत नै सिक्ने अनि सुन्ने बढी नै गरिन्थ्यो। पहिला पहिला सुन्दाखेरि राजु दाईको गीतहरू बढी एकदमै सुन्ने, कुन चाहिँ गीत बजारमा नयाँ गीत आए त्यस्ता गीतहरू बढी सुनिन्थ्यो।
त्यो एउटा लोकगीत गाउन सकिन्छ अहिले?
एकदमै सकिन्छ, किन नसक्नु। पहिला नै सुनेको गीत दाईको, राजु परियार दाईकै गाउँछु म। दुरा डाँडे दाई भन्ने गीत एकदमै सर्वप्रिय गीत, त्यही केही गीत गाउँछु। चैते दसैँ तुर्लुङको मेला, तुर्लुङको मेला, पापिनीको याद आयो यही बेला दुरा डाँडे दाई।
दुरा डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई। धन्यवाद।
अग्रज लोकदोहोरी गायक राजु परियारजीलाई आजको झन्कार सङ्गीत संवादको बसाइमा रञ्जित परियारजीले उहाँको सम्मानका निमित्त गाएको दुरा डाँडे दाई दर्शकहरूले हाम्रो संवादबाट मनोरञ्जन लिनुभयो होला भन्ने हामीलाई लाग्छ।
एकदम एकदमै।
के कुरा छ सुभाषजीले आज सोधेको भए?
त्यस्तो खासै त केही छैन। विशेष त झन्कार सङ्गीत सम्वाद मलाई एकदम मनपर्छ, म धेरै हेर्ने गर्छु। अनि यहाँ आएर एउटा केही मनका बह केही कुराहरू गर्ने एउटा इच्छा थियो, त्यो पनि आज पुरा भयो। यहाँप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र हिजोका दिनमा मलाई धेरै माया गर्ने दर्शक श्रोताहरू हाम्रो भगवान् हुनुहुन्छ, जहाँले हामीलाई एकदमै गाइड गरिरहनु भएको हुन्छ। फेसबुकदेखि लिएर हर ठाउँमा लाइक कमेन्टदेखि लिएर सल्लाह सुझाव दिइराख्नुहुन्छ। हिजोको दिनमा जति लोकसङ्गीतलाई माया गर्नुभयो, म लगायत धेरै कलाकारहरू हुनुहुन्छ, सबै कलाकारहरूलाई उत्तिकै रुचाउनु भएको छ। राम्रोलाई राम्रो भन्नुभएको छ, नराम्रोलाई नराम्रो भन्नुभएको छ। यहाँहरूले त्यो भन्न पाउने अधिकार हो। र जति मेरा गीतहरू सुनिदिनु भयो, माया गरिदिनु भयो, भोलिको दिनमा नि त्यही अपेक्षा गर्न चाहन्छु। अझ राम्रो गर्ने क्रममा चाहिँ म तल्लीन हुनेछु, दुःख गर्दैछु, मेहनत गर्दैछु, सङ्घर्ष गर्दैछु र त्यही सङ्घर्ष रेत पाइलाहरू मेरो कहिले पनि टुट्ने छैनन्, अगाडि बढ्नेछन् भन्दै धन्यवाद व्यक्त गर्न चाहन्छु।
यो हजुर हाम्रो कार्यक्रमको तर्फबाट उपहार।
धन्यवाद,
यसमा खाने चियाको चुस्कीसँगै तपाईँको स्वरमा एकदम निखराता छाओस् होइन।
धेरै धेरै धन्यवाद। यो झन्कार सङ्गीत सम्वाद
तपाईँ गायक त हुँदै हुनुहुन्छ, तर तपाईँको बडी सडी होइन लगाई यताउति हेर्दाखेरि नायक पनि हुन सक्ने क्षमता देख्छौँ हामी।
होइन, मैले जहाँ पनि भन्ने गर्छु, अब चाहिँ म यो 2074 सालमा चाहिँ मोटाउने अभियान चाहिँ मेरो टक्क जिम जानेदेखि लिएर हर कुराहरूमा चाहिँ म अलि छुट्टै 74 साल चाहिँ अलिकति स्पेसल बनाऊ कि भन्ने सोचिरहेको छु।
होइन, मोटो शरीर त रोगको भारी भन्छन्, त्यो नभएकै राम्रो, यो नै बढी तपाईँको ठिक छ।
होइन, मोटो भन्नाले त्यति धेरै भद्दा पनि होइन, थोरै जिम सिम जाम, थोरै अलिकति चाहिँ सुहाउँदो बनाऊ कि भन्ने कुरो मात्र।
गायकसँगै नायक हुन सक्ने क्षमता तपाईँमा छ,
धन्यवाद यसको लागि, खासै त्यस्तो त होइन।
यसको पनि हामी शुभकामना दिन्छौँ तपाईँलाई।
धन्यवाद।
भोलि बिहान यसै समय यहाँहरूको टेलिभिजन सेटमा नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका पक्षहरूसँगको रमाइलो संवाद लिएर पुनः उपस्थित हुनेछु। आज लोकदोहोरी क्षेत्रका चर्चित गायक, युवा पुस्ताका चर्चित गायक रञ्जित परियारसँग हामीले संवाद गऱ्यौँ। आजको संवाद यहाँहरूलाई रमाइलो लाग्यो होला भन्ने मैले अपेक्षा गरेको छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् जन। सबै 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 जनहरूको जय होस्, चराचर जगतको जय होस्, चराचर जगतभित्र रहेका गीत सङ्गीत कर्मीहरूको जय होस् र एक दिन जय गीत जय सङ्गीत होस्।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।